टेलिभिजन एचडीमा हजुरहरूलाई स्वागत छ। आज मिति 2078 साल 6 भदौ 6 गते जनै पूर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिन, सांस्कृतिक दिवस। समाचार थाहा गराहरूदेखि गैर किसिमको रोपाइ सकियो होला। सुरुमा रोपेका धानहरू त अब गोड्ने बेला नै भइसकेको हुनुपर्छ। आज भदौको धानका बालाहरू त फुट्न थालिसके होला।
अब यो रोपाइपछिका दिन तसकालीन चाडपर्वहरू आउँछन्। आस्थामा रोपाइहरू विशेष बेलामा आउँछन्। चाडपर्व झुम्ने बेग्लै बेग्लै क्रमले थपिरहन्छ। खुसियालीका चाड पसलहरूमा झुम्ने थपिएका छन्। अनि दिदीबहिनी हुनुहुन्छ भने आआफ्ना दाजुभाइलाई बधाई र आशीर्वाद दिनुपर्छ। अनि दाजुभाइहरूले पनि आफ्ना दिदीबहिनीहरूका लागि कस्तो बहादुरले तर्क गर्नुभएका छन् छ त आज। हरेक चाडपर्व आफ्नै महत्त्व र सामर्थ्य हुन्छ। जस्तै कुनै चाडपर्व मात्र भएको हुन्छ, कुनै कामको चाड हुन्छ। आज हो जनै पूर्णिमा भने धागो र बन्धनको चाड हो। धागो अर्थात् बन्धन र रक्षा र सुरक्षाको बन्धन र उहाँको ठुलो हाम्रो हिन्दू परम्परा अनुसार यो एक उग्रे अर्थात् जनै लगाउने चलन रहिआएको छ। बाल्यकाल पश्चात व्रत विधिपूर्वक व्रतकर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले सुन्ने गरी कानमा यात्रा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठानमय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँध माथि पर्ने गरी दाहिने काँधको मुनतिर पारेर गुरु पुरोहितले मन्त्रेर तयार पारेको जनै ग्रहण गरिन्छ। यसरी मन्त्रको जनै छवटा धागो, काँचो धागो र छ सुती धागोलाई दुई बेग्लै बेग्लै गाँठो पारिसकेपछि सबैलाई एक ठाउँमा राखेर तयार गरिन्छ, जसलाई वार्षिक रूपमा आजकैको दिन परिवर्तन गर्न चलन रहिआएको छ। जनैमा राख्ने दुईवटा शिखाका छवटा धागो जोरामध्ये एउटा शिखामा रहेको तीन जोरालाई बाह्र विष्णु र महेश्वर तथा अर्को शिखाको डोरीलाई धर्म, उपासना र ज्ञानको रूप मानिन्छ। आजको दिन मन्त्र योन भद्रो बलि राजा दान्द्रो महाबल तेन तो प्रतिद्वानी रक्षामा चलन रक्षा, अर्थात् जुन रक्षा काँचो धागोले दानवहरू र महान राजा बलिलाई बाँधिएको थियो, दानवहरूलाई महान राजा बलिलाई बाँधिएको थियो, म तिमीलाई त्यही धागोले बाँध्छु। यो रक्षाबन्धनले तिम्रो सदैव रक्षा गर्नेछ। जनै पूर्णिमा, रक्षाबन्धन र क्वाटी खाने दिन विशेष तयार पारिएको यस आवाजलाई आजको दिनलाई नेपाल भाषामा गुरु पूर्णिमा पनि भनिन्छ। नेवार समुदायले आजको दिनलाई जुलाई महिनाको पुही अर्थात् गुरु पूर्णिमा भनी मनाउँछन्। यसै अवसरमा उपत्यकाभित्र सहरका बहाल बिहारमा प्रसिद्ध गिउ भनेर दिम्बकर बुद्धका मूर्ति एवं यस सम्बन्धित अरू मूर्तिहरू सम्मान प्रदर्शनका लागि राखिन्छ। रक्षाबन्धन बाँधिएको धागो निकालेर गाई तिहारका दिन गाईलाई माला उनेर लगाइदिने अर्थात् पुच्छरमा बेरिदिने चलन पनि छ। हिन्दू परम्परा अनुसार यसो गर्दा पुण्य प्राप्त हुने विश्वास रहिआएको छ। कतिपयले आफ्नो गुरु पुरोहित कहाँ गई या मठ मन्दिर गएर रक्षाबन्धन मनाउने गर्दछन्। रक्षाबन्धनको सबैमा हाम्रो हार्दिक शुभकामना। यसै दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातमा नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रङ्गीचुङ्गी धागो र फुल जोडी राखी लगाइदिने चलन चलिआएको छ। नेपालको तराई क्षेत्रमा लगायत भारत, बङ्गलादेश लगायतका देशहरूमा राखीको चलन यस चाडको महत्त्व एकदमै बढिरहेको छ। आजको दिनमा कन्ज्वाइँ ससुराली गएर ससुरको हातबाट जनै फेर्ने चलन पनि प्रचलित छ। आज काठमाडौँको पशुपतिनाथ, भक्तपुरको कुकुण्डेश्वर महादेव, रसुवाको गोसाइकुण्ड, जनकपुरको गङ्गासागर, धनुषा सागर, सोलुखुम्बुको दुधकुण्ड, खोटाङको हलेसी, जुम्लाको दान साँध, नगरकोटको लगायतका पर्वतीय शिखर महादेव स्थान र त्रिविधानहरूमा मेला पनि लाग्दै आइरहेको छ।
ब्राह्मण, क्षेत्री र वा अन्य कुनै बौद्धिक धर्म पालना गर्ने समुदायमा ब्राह्मण पुरोहितसँग हातको नाडीमा मन्त्रयोग्य डोरी लगाएर यो पूर्णिमा मनाइने गरिन्छ। सनातन हिन्दू वैदिक ग्रन्थ अनुसार काँचो धागोबाट बनेको जनैलाई ब्रह्मसूत्र अर्थात् वेद पुरोहितको सम्पादनार्थ अर्थ वेद अध्ययन नियमित योग्यता हासिल गर्न गरी मन्त्रिएर तयार गरिएको 6 सूत्री धागोको समूह हो, जसलाई तयार गर्दा तीन तीनवटा डोरोको दुईवटा बन्धन तयार पारिन्छ, जसलाई शिखा भनिन्छ। शिखाहरूमध्ये एउटा जनैका शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वरी तथा अर्को जनै शिखामा रहेको तीन डोरीलाई कर्म, उपासना र ज्ञानको प्रतीकहरूको रूपमा प्रतीक युक्त मानिन्छ। परिवर्तन परिप्रेक्ष्यमा चुडालो या उपनयन सकेका ब्राह्मण या क्षेत्री मात्र भन्दा पनि चित्त शुद्ध गरेर आस्थावान जो कोही सनातन धर्म अनुयायीले यी यज्ञोपवीत अर्थात् जनै अरूलाई लगाइदिने र आफूले पनि लगाउन सक्छन्। स्मरण रहोस्, मन्त्रीका यज्ञोपवीतहरूको धारण गर्नाले सविता अर्थात् सूर्यभावको प्रत्यक्ष ऊर्जा प्राप्त गर्ने र त्यस गायत्री मन्त्रको उच्चारणले शारीरिक, मानसिक र आध्यात्मिक सामर्थ्यको वृद्धि हुने विश्वास छ। साथै यज्ञ पवित्र धारण गरेपछि समस्त सनातन कर्मकर्ता, सनातनको कर्महरूको कर्ता र अभियन्ता बन्ने योग्य पनि ठम्याइन्छ। आजभोलि वैदिक सनातन धर्मलाई केवल जातीय आधारमा र छुवाछुतका रूपमा लिइने चलन छ, जुन अन्त्य सङ्कुचित कुण्ठा मात्र हो। यज्ञोपवीतले ब्रह्म पथमा लाग्ने दानीको कार्य गर्दछ। तथापि ब्रह्मपथ भन्नाले जन्म होइन, कर्मले प्राप्त हुने पथ हो। आध्यात्मिक शुद्धता र जगतको भलो गर्ने अध्ययनशीलताको पथ नै ब्रह्मपथ हो। ब्रह्मलाई केवल जात, भाषा र कलरका रूपमा मात्र हेर्नु हुँदैन। जुनसुकै धर्म या जाति पृष्ठको भए पनि अध्ययनशीलता र आध्यात्मिक शुद्धताको ब्रह्मपथमा आलीन हुन सक्दछन्। रक्षाबन्धन दुई शब्द मिलेर बनेको छ। रक्षा र बन्धन संस्कृत शब्दहरूको अनुसार यसको अर्थ सुरक्षाको गाँठो हुन्छ। यो चाड दाजुभाइ दिदीबहिनी सम्बन्धको अन्तत प्रेमको प्रतीक हो। यो केवल रगतको सम्बन्ध मात्र नभई आफूले दिदी बहिनी वा दाजुभाइ मानेका यस्ता अन्य सम्बन्धमा पनि मनाइन्छ। यस दिन दिदी बहिनीहरूले आफ्नो सफलता, स्वास्थ्य र खुसीको प्रार्थना गर्न आफ्नो दाजुभाइको हातमा रक्षाबन्धन धागो बाँधिदिने चलन छ। त्यसैगरी दाजुभाइले पनि दिदीबहिनीलाई उपहार दिन्छन्। आफ्ना दिदी बहिनीलाई हरेक परिस्थितिमा जोगाउन वचन दिन्छन्। आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूसँग टाढा हुनुहुन्छ, यदि टाढा हुनुहुन्छ भने हाम्रो दिदीबहिनी दाजुभाइसँग रक्षाबन्धन लगाएर नपाउने या उपहार दिने नपाउनुको कमी पक्कै महसुस गर्दै हुनुहुन्छ होला। यो पावन अवसरमा आफ्नो दिदी बहिनी दाजुभाइ सँगसँगै नहुनु कति दुःखद हुन्छ हामीले बुझेका छौँ। यही कमीलाई केही हदसम्म पुरा गर्न हाम्रो पाठकहरूले हजुरहरू जहाँ भए पनि नेपाल बस्नुभएका यो काट्नुपर्छ है, दिदीबहिनी तथा दाजुभाइहरूलाई उपहार स्वरूप हाम्रो रिचार्ज अब आफैले भन्नुहोस्। धन्यवाद।